मेयर साहबज्यूलाई चाहिँ अब हामी एकदमै हाम्रो टिमको तर्फबाट चाहिँ हामी एकदमै धेरै धन्यवाद अनि आभारी छौँ उहाँको। आशा छ यहाँहरू सबैजनालाई चलचित्र मन पर्यो, किनभने तपाईँहरूको रियाक्सन मैले लिइराखेको थिएँ है, म हेरिरहेको थिएँ, हजुरहरू हाँसी पनि राख्नु भएको थियो अनि इमोसनल भएर आँसु गहभरि आँसु पारेर।
ल आज चाहिँ हामी फिल्म हेर्न जाँदैछौँ यहाँबाट। आज चाहिँ हामी फिल्म हेर्नु है।
के विधि अत्तालेर दौडेको हौ? म चाहिँ के गर्नु के कस्तो देखेको?
कहाँ कहाँ हिँड्यो अरे आज हाङमा?
आज मेरो प्यारो भन्दा प्यारो मेरो भदैनीलाई भेट्नु पनि आएको, अनि उसको मुभी एकदमै कार्साङ मुभी एकदमै राम्रो छ है।
अँ
अनि आज पक्कै पनि खै यता पनि क्यामेरा थिच्दै यता पनि गर्दा अस्तिको पालिको होइन खासै मान्छे कम, अस्ति आउँदाखेरि त खासै मान्छे थिएन नि त मुभी हेर्नको लागि।
अब ए अँ
आज त भदैनी आउँछ भनेरै होला धरानको भएको जति सबै आएछ। न त अस्ति त्यो थिएन, खाली थियो। न विश्वास लाग्दैन भने गाइस मेरो हाङमा निङ्लेको भ्लगमा गएर एकचोटि सर्च गरेर हेर्नु कि त्यहाँ त्यो बेलामा थिएन। म आएको
भनेपछि एकचोटि फिल्म चाहिँ हेरिसकेको आफूले चाहिँ कस्तो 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 लाग्यो त यहाँलाई चाहिँ?
मैले अस्ति नै आएर हेरिसकेको, एकदमै राम्रो छ। एउटाको चाहिँ दुःख क्यारेक्टर, एउटाको चाहिँ फन्नी खालको टाइपको छ, एकदमै बवाल छ होइन।
अँ भनेपछि फेरि यो सेकेन्डचोटि हो तपाईँको यो फिल्म हेर्ने होइन?
अब तपाईँहरू पनि आएर हेर्नु होला। सेकेन्ड टाइम हो आज मुभी हेर्न आएको, तर सेकेन्ड टाइम कस्तो हुँदो रहेछ है, अलरेडी हेरिसकेको मान्छे कस्तो हुन्छ होला है। तपाईँको त्यो मेरो पपन सघाउने होइन है, मारिदिन्छु नि, त्यो त्यत्रो खाइदिने होइन नि।
ल ठिकै छ।
यता फर्काउनु क्यामेरा जाउँ न त है भित्र।
जाउँ अब हो।
मेघनाहरू पनि आउँदैछ नि त।
ल अहिले चाहिँ हामी कार्साङ मुभी
हेर न दौडेको, कहाँ दौडेको?
हेर्न जाँदैछौँ।
अलिक कत्रो देखेको क्या अनुहार पनि अलिक राम्री निकाल्नु न, राम्री मान्छेलाई त,
यो
राम्री मान्छेलाई राम्री निकाल्नु।
मैले अर्को सानो ठुलो लेन्स ल्याएँ नि त, ल लागेको है। अब हामी
कत्रो लेन्स हो क्या।
हेलो
के
फ्ल्यास नलगाउनु, फ्ल्यास नलगाउनु, नलगाउनु लाइट।
कपालमा राम्रो आयो तर यतिकै राम्रो आएको छ त है
हो त्यस्तै हो, त्यस्तै हो क्या।
गर्न अलिक माथि माथि
मान्छे।
खै कस्तो आयो, खै हेरौँ त त्यहाँ कस्तो आयो।
सेम सेम आएछ हौ, हल्का रेड रेड।
हो यो।
यो हो नि त, वाउ दामी। लु मेरो भिडियो गरिदिएको त म।
ल ल जा जा, म यहीँ उठ्छु है।
घरमा नुन तेल मरमसला सबै बिहान बेलुका मैले नहेरी भएको छैन। मसले त्यसको कोर परेको हातले बिहान बिहान कुट्नु पो सक्छ।
फन सिटमा पनि हामीले त्यो देखिरहेका छौँ। यहाँहरूको बिचमा यहाँहरूको त्यो आँसुलाई केही कम गर्न रोक्नको निम्ति यो फिल्मकी मुख्य नायिका सिर्जना निङ्लेको हुनुहुन्छ। ताली बजाएर हामी स्वागत गर्छौँ। र यसै गरी उहाँलाई सँगसँगै यो फिल्ममा उहाँलाई निर्देशन गर्नुहुने हाम्रो निर्देशक एम शेर्पा निर्देशकज्यूलाई पनि ताली बजाउँ। उहाँको निर्देशनमा यति मिठो फिल्म हामीले हेर्न पाएका छौँ र बिचमा अथवा मध्यान्तरमा भेट्ने कार्यक्रम थियो, तर सबै दर्शकहरूलाई यसरी नै तपाईँहरूको जस्तै भेट्ने क्रममा समयको अलिकति केही समय ढिला भएको हिसाबले उहाँहरू अलिकति ढिला हुनुभयो। सँगसँगै हाम्रो बाल कलाकार पनि हुनुहुन्छ, देख्नुभयो अर्का एकजना बाल कलाकार मैले राशि होइन त, राशि लिम्बू, खै नानी कता हुनुहुन्छ? ल ताली बजाइदिउँ नानीलाई पनि, राशि लिम्बूलाई पनि। धरानमा स्वागत छ। कर्साङको टिम धेरै हतार हतार दमकको दर्शकसँग भेटेपछि इटहरीको दर्शकलाई स्थगित गर्दै धरानलाई हामफालेर उहाँहरू आउनु भएको छ। ल ताली बजाउँ उहाँको निम्ति। राशि उहाँ एकदमै राम्रो अभिनय हामीले हेरिसकेका छौँ। सँगसँगै याक्थुम चलचित्र कर्मी सङ्घका केन्द्रीय अध्यक्ष नवीन मन्याङज्यू पनि मसँगै हुनुहुन्छ, उहाँलाई पनि हामी ताली बजाउँछौँ। मफसलमा रहेर चलचित्र गतिविधिलाई उहाँहरूले निरन्तर अगाडि बढाइराख्नु भएको छ र यो सम्पूर्ण यो कलाकारहरूलाई अलिकति समय सहजीकरण गरिदिनको निम्ति यो समय दिनुहुने अथवा म्यानेजमेन्टलाई हेरिदिनु हुने हाम्रो सबैको प्रिय दिदी हाम्रो मिना सिंह दिदीलाई स्वागत गरौँ। हाम्रो दिदी यहाँ भइसकेपछि हामीलाई ढुक्क लाग्छ। हाम्रो सिल्भर इन्टरटेनमेन्टको सौरभ दाई अनि उहाँलाई पनि हामी एकदमै स्वागत सम्मान गर्न चाहन्छौँ। र यस फ्रेन्ड्स सिनेमाजका सम्पूर्ण हाम्रा टिमलाई भने विशेष गरी धन्यवाद। अब नायिका रियल नायक, नायिकाको रियल नायक हाम्रो परशुराम राईज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान। उहाँले आफ्नो नानी स्याहारिराख्नु भएको छ, यसको लागि डबल ताली। अब उहाँलाई हामी एकदमै धन्यवाद दिन्छौँ। एकदमै खुसी लागेको छ उहाँ पनि आउनुभएको छ। यतै आइदिनु न, कस्तो राम्रो हुन्छ टिम। र सायद फ्रेन्ड्स सिनेमाले उहाँहरूलाई स्वागत सम्मान गर्नुहुनेछ। म सन्देश सर अथवा सुमित सर कसले गर्दै हुनुहुन्छ यहाँ अगाडि आइदिनुहोस्। दर्शकहरूले कुरिराख्नु भएको छ, उहाँले मध्यान्तरको समयमा पनि कुर्नु भएको हो। सँगै याक्थुम चलचित्र कर्मी सङ्घका हाम्रो उदय कुरुम्बाङ महासचिवज्यू पनि हुनुहुन्छ भन्ने मैले सुनेको छु। स्वागत सम्मान। यसै गरी गायक, नायक, कलाकार, पत्रकार सबै साथीहरू हुनुहुन्छ यहाँ आज सिनेमा हेर्नलाई अथवा हाम्रो सिर्जना निम्लेखुलाई उत्साह दिनको निम्ति अनि सानो नानी सम्पूर्ण टिमलाई शुभकामना दिनको निम्ति यहाँहरू कस्तो राम्रो जोडी उहाँहरूको नानी एकजनाले स्याहारिराख्नुपर्छ कलाकारिता सँगसँगै यो टिमलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। सँगसँगै हाम्रो याक्थुम चलचित्र कर्मी सङ्घका हाम्रो तेज मन्याङ्गो सर, कोषाध्यक्ष सर पनि हुनुहुन्छ, स्वागत सम्मान गर्न चाहन्छु। आदरणीय दाई किशोर सम्मान्थे, हाम्रो दिग्गज कलाकार खेलाडी दाई जहाँ हुनुहुन्छ उहाँलाई पनि स्वागत सम्मान। सम्पूर्णलाई हामीले स्वागत सम्मान गरेका छौँ। अब चाहिँ एकमुष्ट यो टिमलाई स्वागत गरौँ, तपाईँहरूको पनि समय छैन अनि उहाँहरूले केही कुरा बोल्नुहुन्छ। यो समय चाहिँ फ्रेन्च सिनेमाले स्वागत गर्ने कार्यक्रम छ, यसमा हामी सरिक हुनेछौँ। यहाँ फ्रेन्च सिनेमाबाट स्वागत सम्मान हुँदैछ। अझ मेयर साहब पनि आउने कुरा लगभग पक्का थियो। के भयो भने दमकको दर्शकसँग उहाँहरूले माया साटासाट गर्दा गर्दै अलिकति समय मिलेन, उहाँहरूको उपस्थिति थोरै ढिला भएको कारणले मेयर साहबको समयलाई हामीले अलिकति सम्बोधन गर्न असमर्थ भएका छौँ। उहाँले हामीलाई शुभकामना भन्नुभएको छ खरसाङको टिमलाई। खरसाङको टिमलाई शुभकामना भन्नुभएका लागि हाम्रो मेयर साहब हर्कराज राई हर्क साम्पाङलाई हामी धन्यवाद दिन्छौँ। एम शेर्पा निर्देशक, एकदमै यो सानो एज म त देख्छु है, यङ हुनुहुन्छ। हाम्रो नवीन सर यता हुनुहुन्छ, नवीन सरलाई पनि स्वागत सम्मान हामीले अघि नै गरिसकेका छौँ। ओके, कलाकार सानो नानी ओके आइसक्नु भएको छ। हुन्छ, बुकेको कार्यक्रम, वाह कस्तो राम्रो। अब दिदीले नै दिनुहुने हुन्छ होला जस्तो लाग्दैछ मलाई। संयुक्तमा ल कस्तो राम्रो फोटो चाहिँ मेरो पनि निकालिदिनुहोस्, राम्रो। म अगाडि आउने भनेर सुमित भाइले भन्नुभएको छ। हुन्छ, हस्, अब म धेरै बोल्यो भने यहाँलाई रिस उठ्न थाल्छ अहिले एकैछिनमा। अब नायिका नै स्वयं यहाँ खडा भएपछि रुवाबासी हानाहान होइन, हाँसो रोदन यी सँगसँगै खरसाङ हामीले हेरिसकेका छौँ आज यो बुधबार होइन। अब उहाँबाट सुनौँ यो फिल्मको विषयमा, त्योभन्दा अगाडि चाहिँ निर्देशकबाट नै सुनौँ होला होइन, त्यस पछाडि हाम्रो नानीको पनि कुरा सुन्छौँ। सुरुमा यो फिल्मका निर्देशक, ड्राइभर, मेन पाइलट यम शेर्पा।
नमस्कार।
तर्सियो।
नमस्कार सेवा सेवारो योमा टासिदेले। हजुरहरूलाई मुभी कस्तो लाग्यो? राम्रो छ। हस्, मुभी राम्रो लाग्यो भए साथीभाइहरूलाई, इष्टमित्रहरूलाई सबैले सुनाइदिनु होला। हामीलाई यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र साथै यो माहौल मिलाइदिनु हुने हाम्रो आदरणीय दिदी मिना दिदीलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो नवीन सरलाई पनि धेरै धेरै धन्यवाद। अनि यस धरानका फ्रेन्ड सिनेमा सञ्चालकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै हामीले छुट्याउनु नहुने एक चर्चित व्यक्ति धरान उपमहानगरपालिकाको नगरपिता हाम्रो आदरणीय हर्क सम्पाङज्यूले पनि सुरुवातदेखि नै हामीलाई धेरै धेरै सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि धेरै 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 धन्यवाद। बाँकी त म धेरै बोल्न सक्दिनँ होला, अलि यो के भइरहेछ उहाँ नायकजीले बोल्नुहुन्छ है। हस्, धेरै धेरै धन्यवाद।
नमस्ते, सेवा सेवारो तासिदेले यहाँ सबैजनालाई।
आशा छ यहाँहरू सबैजनालाई चलचित्र मन पर्यो, किनभने तपाईँहरूको रियाक्सन मैले लिइराखेको थिएँ है, म हेरिरहेको थिएँ, हजुरहरू हाँसी पनि राख्नु भएको थियो अनि इमोसनल भएर आँसु गहभरि आँसु पारेर गहदेखि बाहिर पनि निस्किरहेको थियो आँसु। हजुरहरूसँगै म पनि हाँसेँ अनि म पनि इमोसनल भएँ। ल अब चाहिँ साँच्चीकै भन्नुहोस् त, साँच्ची नै तपाईँहरूको मन छोयो, रमाइलो लाग्यो, कस्तो लाग्यो त चलचित्र कारसाङ? यहाँ धेरै मिडियाहरू पनि हुनुहुन्छ, अलिकति सुन्नु भएन जस्तो छ कि उहाँहरूले, कस्तो लाग्यो त? हस्, धेरै धन्यवाद। यहाँहरूलाई असाध्यै मनपर्छ भनेर पहिलादेखि हामीलाई थाहा थियो, किनभने हाम्रो निर्देशकज्यू उहाँ आफै लेखक पनि हुनुहुन्छ यो चलचित्रको। उहाँको आफ्नै ठाउँ सिन्धुपाल्चोकको यार्सा भन्ने गाउँको रियल स्टोरी हो, जुन चाहिँ सबै शेर्पा समुदायसँग नमिल्न पनि सक्छ, तर उहाँको गाउँको आफ्नो स्टोरी पहिलो चलचित्रमा उहाँले यस्तो राम्रो तरिकाले देखाउनु भएको छ दर्शकहरूलाई। आगामी दिनमा पनि उहाँले एकदमै राम्रो राम्रो चलचित्र बनाउनुहुन्छ भन्ने आश गरेको छौँ। र अनेस्टली भन्नु त मेरो त यो ठुलो पर्दामा पहिलो अभिनय हो। मेरो अभिनय चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? हिरो, मेरो रियल हिरोलाई मात्रै लिएर आउन पाएँ यसपाल चाहिँ होइन। मेरो पर्दाको मेरो लोप्साङलाई चाहिँ मैले काठमाडौँमै छोडेर आएँ, किन भन्दाखेरि सबैजना एकै ठाउँ गयो भने फेरि काठमाडौँमा चाहिँ हल भिजिट गर्नु पर्यो त्यहाँ पनि। त्यस कारणले गर्दा हाम्रो दया दाई चाहिँ काठमाडौँको हलहरूमा बिजी हुनुहुन्छ, अनि पोखरामा हाम्रो दिया दिदी बिजी हुनुहुन्छ, अनि पूर्वमा चाहिँ हामी तिनजना आएको छौँ। र हामी सँगसँगै मैले चाहिँ परिवारै बोकेर आएँ, किनभने म पूर्वेली हो, मेरो घर माइत यहीँ हो नि त, त्यही भएर सबैजनाले लिएर आएको छु। यहाँहरूसँग एकदमै साक्षात्कार भएर आफ्नो चलचित्र हेर्न पाउँदा एकदमै खुसी लागेको छ। यहाँहरूले अगाडिदेखि नै मलाई एकदमै धेरै साथ माया दिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको मायाले गर्दा चाहिँ मलाई यस्तो भएको छ कि ओहो, मैले त आगामी दिनहरूमा पनि राम्रो चलचित्र पाएँ भन्दा काम गर्दा कस्तो होला भन्ने खालको भइरहेछ, गर्नुपर्छ कि क्या हो? हस्, धन्यवाद यहाँहरू सबैजनालाई। अनि धेरै धेरै धन्यवाद मिना दिदीलाई, उहाँले जहिले पनि मलाई एकदमै सपोर्ट, मलाई मात्रै होइन सबैजनालाई उहाँले एकदमै सपोर्ट गर्नुहुन्छ। उहाँप्रति त म एकदमै जहिले नै, म त बोजू पनि पर्नुहुन्छ साइनोले होइन, उहाँप्रति म धेरै आभारी जहिले नै हुन्छ। अब जति वर्णन गरे पनि म थाक्दिनँ। अनि हाम्रो चलचित्रकर्मी याक्थुङ चलचित्रकर्मी सङ्घबाट हाम्रो नवीन मैनाङको मामा सँगसँगै सम्पूर्ण इन्टायर टिम पनि हुनुहुन्छ, उहाँहरूप्रति पनि म धेरै धेरै आभारी छु। हाम्रो विनोदजी सँगसँगै उहाँहरूको टिमहरू हुनुहुन्छ, पत्रकारज्यूहरू, उहाँले पनि यति धेरै सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ है। अनि हाम्रो फ्रेन्ड्स सिनेमाजको सम्पूर्ण टिमप्रति पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु। अनि हाम्रो हर्क साम्पाङ मेयरज्यूलाई हामीले इन्भाइट गरेको थियौँ, उहाँ आउने पनि हुनुभएको थियो, तर हामी आफै ढिलो भयौँ। हामी दमकमा पनि यसरी नै दर्शकहरूसँग हेरेर अलिकति टाइम अबेला भयो, त्यही भएर हामी यस्तो स्पिडमा गाडी चलाएर आउँदा पनि हामी अलिकति ढिलो भयौँ, त्यही भएर उहाँ आउन सक्नु भएन। तर हामी यहाँबाट एकदम सम्झेको छौँ र उहाँले धेरै सोसियल मिडियाहरूमा उहाँले धेरै हाम्रो पोस्टहरू सेयर गरेर पनि धेरै सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि यहाँबाट सम्झिन चाहन्छौँ। धेरै धेरै धन्यवाद। अनि सबैभन्दा धेरै धन्यवाद त यहाँहरूलाई जो चाहिँ कारसाङ चलचित्र हेर्नको लागि उपस्थित हुनुभएको छ। सबैभन्दा ठुलो हाम्रो लागि भगवान भनेको दर्शक हो, जो तपाईँहरू हुनुहुन्छ। अब तपाईँहरूलाई साँच्चीकै राम्रो लाग्यो भने चाहिँ यहाँले सोसियल मिडियाहरूमा चाहिँ सेयर गर्नुहोला, असाध्यै राम्रो चलचित्र बनेको छ, यहाँहरू तपाईँहरूको साथीहरूलाई भनिदिनु होला होइन। अब भनेको त माउथ पब्लिसिटी हो, तपाईँहरूले मौखिक रूपमा जस्तो भन्नुहुन्छ, जस्तो प्रतिक्रिया दिनुहुन्छ, त्यस्तै तरिकाले चाहिँ हाम्रो अरू दर्शकहरू आउनुहुन्छ। त्यही भएर यहाँले नहिचकिचाइकन आफ्नो सोसियल मिडियामा सेयर गर्नुहोला। यहाँ हाम्रो हाङमा निङ्लेको भ्लगर हाम्रो मेरो फुपू पनि हुनुहुन्छ, उहाँले पनि हाम्रो सोसियल मिडियामा साँच्चै नै मन पराएर उहाँले धेरैभन्दा धेरै सेयर गर्नुभएको छ, उहाँप्रति धेरै धेरै धन्यवाद। सँगसँगै सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ र आगामी दिनहरूमा यसरी नै साथ दिनुहुन्छ भने अपेक्षा पनि राख्न चाहन्छु। अनि यहाँहरू सबैजनालाई फेरि पनि धेरै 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 धन्यवाद। मैले यदि छुटाएछु भने मलाई क्षमा गर्नुहोला, सबैजनाप्रति एकदमै आभारी छु है त। नमस्ते, thank you.
अब माइती भनिसकेपछि भान्जीको पनि कुरा सुनौ, यो कलाकार उहाँ फिल्मको होइन त, केही भनौँ ल।
मलाई धेरै बोल्न आउँदैन, तर सबैजनालाई धन्यवाद यहाँ आउनुभएकोमा, अनि सपोर्ट गर्नुहोला, माया गर्नुहोला, अनि यति भन्दै मेरो शब्द टुङ्ग्याउँछु। ल, धन्यवाद।
चलचित्रमा चाहिँ उसको म आनी, तर रियल लाइफमा चाहिँ ऊ मेरो बहिनी है।
आफ्नै निजा खुदको स्वयं।
हुन्छ, कुरो आइसक्यो। धेरै धन्यवाद सबैलाई र मिडिया टिम यहाँ जस्तै अनलाइन मिडियाका सम्पूर्ण साथीहरू लगायत अन्य मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब तपाईँले हाम्रो फिल्मकी मुख्य नायिका आइसकेपछि फोटो सेसन केही भयो भने हामी बाहिर रहनेछौँ। यो कार्यक्रम लगभग सकियो, केही छ हाम्रो योभन्दा अगाडि दुई शब्द हाम्रो सरबाट सुनौँ। होइन, हाम्रो ठाउँमा आउनु भएको छ उहाँहरू।
सर्वप्रथम त विनोद सरलाई धन्यवाद र हाम्रो कासाङ टिमका कलाकार मुख्य नायिका मेरो चाहिँ साइनेमा भान्जी पनि हो, सिजन मिलेको ज्वाइँ साहबसँग नै आउनुभएको रहेछ। यस चलचित्रका निर्देशक मुख्य ड्राइभर अघि भन्नुभयो, सानो नानी बाल कलाकार हुनुहुन्छ, उहाँहरूलाई धरानमा स्वागत छ। र तपाईँहरू सम्पूर्ण सबै जो दर्शक यतिका हाउसफुल बनाएर जो आइदिनु भएको छ, तपाईँहरूलाई सर्वप्रथम सबैभन्दा बढी धन्यवाद दिन चाहन्छौँ। चलचित्र हेर्नुभयो, यहाँहरूलाई पक्कै पनि राम्रो लाग्यो होला। मलाई चाहिँ अघि एकदमै अप्ठ्यारो लागेको थियो, त्यहाँ कुनामा बसेर हेर्दै थिएँ, आँखाभरि आँसु हो झरिराखेको थियो। अब पुछौँ भने पनि छेउकोले देख्छ भन्ने लाज क्या, त्यस्तो अप्ठ्यारो परिस्थिति थियो। फेरि छोरा मान्छे हो, आँखाभरि आँसु बनाएर यो फिल्म हेर्दै रहेछ भनेर कसैले खिचिदिन्छ कि भन्ने पनि डर लाग्यो। अस्ति भर्खर रुएको एउटा भिडियो गरेर कता भाइरल गरेर एउटा फिल्म हिट भयो अरे नि त होइन। तर त्यसो नगरिकन हामी चाहिँ यो फिल्म हिट बनाउनुपर्छ। यो माउथ पब्लिसिटी तपाईँहरूको प्रत्येक हात हातमा भएको मोबाइल त्यो एउटा सञ्चारको माध्यम हो, त्यसलाई प्रयोग गरेर यो चलचित्रलाई चाहिँ नि तपाईँको प्रचार प्रसार गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हस् त, मैले यति नै कुरा राखेँ, धन्यवाद।
हस्, धेरै धन्यवाद सबै दर्शक महानुभावहरूलाई।
अहिले चाहिँ हामी खरसाङ मुभी हेरिसकेर आइसकेपछि हाम्रो यहाँ नायिका फिल्म कस्तो लाग्यो अरे तपाईँहरूलाई? फिल्म कस्तो लाग्यो?
दामी लाग्यो मलाई, रुएँ पनि हौ।
रुनु पनि भयो?
जबरजस्ती फिल्म चाहिँ खासमा भन्नु त एकदमै धेरै राम्रो लाग्यो, तर मैले एउटा कुरा नबुझेको चाहिँ कि त्यो बोका हराउँदा किन मिनी मिनी भनेर खिचियो, तर मिनी मिनी त हुँदैन त्यसलाई हामी त
तपाईँलाई कस्तो लाग्यो अरे? भने म चाहिँ ठुलो बोका हराएको थियो, खोज्दाखेरि
तर बच्चालाई जस्तो पाठा पाठीलाई जस्तो मिनी मिनी गरेर बोलाइयो, त्यो कुरा नोटिस गरेँ। यो अब यो अपच्चा भयो कि न यो पचेको हो कि के भयो त्यो चाहिँ थाहा छैन, मलाई चाहिँ पचेन क्या त्यो चाहिँ।
थाहा भएन है। अरू समग्रमा अरू चाहिँ ठिक छ।
अरू एकदम ठिक छ, अरू एकदम ठिक छ। ठाउँ ठाउँमा अघि उहाँहरूले भनिहाल्नुभयो इमोसनल पनि भयो, ठाउँ ठाउँमा हाँसियो पनि होइन, अनि सबै मिक्स भएको छ, एकदमै धेरै राम्रो छ। सबैजना आएर हेरिदिनु होला।
पक्कै पनि। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई पनि एकदम राम्रो लाग्यो।
अरू त्यस्तो के यहाँले कमेन्ट गर्नु पर्यो भने
छैन, सबै राम्रो छ।
तपाईँको चाहिँ?
म त अघि नै भनिसकेँ त, म एकदम इनोसेन्ट अघि नै भयो, मेरो आँखा हेरेर थाहा पाउनुहुन्छ।
तपाईँ अलिक धेरै रुएको जस्तो देख्यो क्या। आँखा रातो छ क्या उहाँको
हामी पनि रुयौँ तर उहाँ एकदम
है, आँखा रातो देखेँ। उहाँको चाहिँ अलिक आँखा ठिक रहेछ, ठिक रहेछ। यहाँ फोटो खिच्ने कार्य भइरहेछ है।
यो त्यसरी सोद्धा भन्दा पनि यो फिल्मको म्यासेजले, यो फिल्मको एउटा म्यासेज भयो, त्यो म्यासेजले प्लस यो फिल्मभित्र चाहिँ एउटा वर्ल्डमै हुने हामी एउटा गाँसिने, सबै मान्छे गाँसिने चाहिँ ह्युमन इमोसन छ, त्यसले चाहिँ टच गर्छ यसले भनौँ न, त्यसरी हेर्छ। त्यो ह्युमन इमोसनमा त सबैतिर मिलिहाल्छ नि।
अहिले 26 गते रिलिज भएको फिल्म होइन त यो?
हजुर हजुर।
अहिले व्यापार चाहिँ कस्तो छ? आज तपाईँको लगभग 3 गते
व्यापार यस्तो छ, व्यापार तपाईँको पहिलो दिनदेखि दोस्रो दिन गयो, तेस्रो दिन आयो, चौथो दिन आयो, वर्ड अफ माउथले चाहिँ एकदम यस्तो ग्रो हुँदैछ।
ग्रो हुँदैछ।
तपाईँको सोचेको भन्दा धेरै ग्रो भइरहेछ वर्ड अफ माउथले चाहिँ। तपाईँको वर्ड अफ माउथ राम्रो हुनु भनेको फिल्म राम्रो हुनु त हो। त्यही भएर व्यापार चाहिँ अरूको व्यापार यस्तो लाग्ला, हाम्रो चाहिँ यस्तो लागिरहेछ उकालो।
जस्तै यो त तपाईँको पहिलो मुभी हो होइन, पहिलो यहाँले डिरेक्सन गर्नुभएको।
हजुर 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 हजुर।
अब पहिलो डिरेक्सन गर्दाखेरिको अनुभवहरू अलिकति सेयर गरिदिनुहोस् त, कस्तो भयो यहाँलाई होइन?
अनुभव एकदम रमाइलो रमाइलो भनौँ न।
हजुर
यस फिल्मको मुख्य पात्र भनौँ न दयाङ राई, जितु नेपाल, बुद्धि तामाङ, दिया मास्के, सृजना निङ्लिको हुनुहुन्छ नि त।
हजुर,
सृजना निङ्लिङले त यो मुभीबाट डेब्यु गर्दै हुनुहुन्छ।
हो हो,
त्यो बाहेक जति पनि कलाकार हुनुहुन्छ, मेरो पहिल्यैदेखि म सानैदेखि हेर्दै उहाँको मुभी हेर्दै आएको, मुभीमा रमाउँदै आएको व्यक्ति म। फेरि उहाँहरूलाई नै मैले निर्देशन गर्नु पाउँदा चाहिँ फिल्म सुरुदेखि यो हलसम्म आउँदा नि एकदम रमाइलो लाग्दो रहेछ क्या, त्यस्तो चाहिँ हुँदो रहेछ। एकदम रमाइलो गर्दा गर्दै गर्दै फिल्म कतिखेर सुटिङ गरेर कतिखेर तपाईँको हलसम्म आइपुग्यो त्यो थाहै नहुँदो रहेछ कि। त्यो एक किसिमको रमाइलो एक्साइटमेन्टको कारणले गर्दा त्यस्तो हुँदो रहेछ।
बजेटको कुरा चाहिँ के छ सर? टोटल मुभी बन्दा चाहिँ टोटल बजेटको कुरा चाहिँ के छ? कतिमा
बजेट हाम्रो लगभग यति नै भन्ने त अलि प्रड्युसरलाई पनि थाहा होला, तर बजेट चाहिँ हाम्रो 1 करोड 30देखि 40 लाखसम्म भन्नेमा सुन्दै आएको छौँ प्रड्युसर साहबबाट।
एप्रोक्सिमेट
1 करोड 30 होइन 1 करोड कतिको भन्दा अस्ति हाम्रो कुरा भएको थियो, 1 करोड 20देखि 1 करोड 30सम्म, मिनिमम 20 होला म्याक्सिमम 30 होला, त्यो आँकडामा चाहिँ छ हाम्रो व्यापार।
अराउन्ड 1 करोड जतिको मुभी छ।
दयाहाङ राईको फिल्म भनेको तपाईँलाई योभन्दा अगाडि 6 महिना अगाडि आएको थियो, 6 महिनापछि अचानक कारसाङ आएको छ नि त होइन।
हजुर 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 हजुर
अनि कारसाङको व्यापारले चाहिँ फड्को मार्छ भन्ने आकलन गरिएको थियो, किनकि यत्रो लामो ग्यापपछि दयाको फिल्म आइरहेछ, तर त्यो देखिएन कि बक्स अफिसमा, के कारण हुनसक्छ?
हजुर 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 देखिएन भन्दा पनि देखिँदैछ, अब चाहिँ देखिँदैछ कि ढिलो ढिलो चाँडो भन्ने
अब ढिलो हुँदै गयो कि भन्ने कुरा हो नि त। रिलिज भएको एक हप्ता पुरा हुन लाग्दाखेरि पनि अझै पनि बक्स अफिसमा त्यो कमाल गर्न सकेन जति आकलन गरिएको थियो भन्ने कुरा हो।
नै त्यस्तो भन्दा पनि धेरै कुरामा फरक पर्छ नि त। कोही मान्छे कता होला, कोही मान्छे कता होला। हलमा एउटा जाडोको महिना छ, अडियन्सहरू प्रोपर अब आफ्नो कामले आउन नमिल्ला, तर वर्ड अफ माउथले यसरी गरेर यस्तो भइरहेछ कि व्यापार एकदम बढ्दो अवस्थामा छ कि फिल्मको बढ्दैछ।
व्यापार बढ्छ भन्ने आशा अझै बाँकी नै छ, किनकि यो आउने हप्ता पनि नेपाली फिल्म त्यस्तो खासै छैन होइन, त्यस्तो च्यालेन्जिङ फिल्म पनि आउनेवाला छैन नि त।
हजुर हजुर त्यो नै अरू फिल्म आओस् या नआओस् त्योसँग भन्दा पनि हाम्रो मुभीले चाहिँ राम्रो पर्फर्म गरिरहेछ, वर्ड अफ माउथ बढिरहेछ, त्यो कुरामा चाहिँ हामी ढुक्क छौँ कि। अब फिल्म राम्रो अब रिलिज हुन लागेको फिल्म राम्रो हो या होइन त हामीलाई थाहा छैन, के कस्तो छ, कुनै पनि फिल्म कस्तो छ भने हामीले प्रेडिक्ट गर्न त सक्दैनौँ नि। त्यही भएर चाहिँ हामीलाई दर्शकले देखाएको मायाको कारणले गर्दा चाहिँ हामी एकदम ढुक्क छौँ।
मेरो प्रश्न चाहिँ के थियो भन्दाखेरि दयाहाङ राईको योभन्दा अगाडि 6 महिना अगाडि एउटा फिल्म आएको थियो, फिल्मले राम्रो व्यापार गर्यो, 6 महिनाको ग्यापपछि दयाको फिल्म आइरहेको छ कारसाङ।
हजुर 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 हजुर
कारसाङको डेट अस्ति रिलिज भयो, यो फिल्मले 2 हप्ता मजाले सो पाउँछ होइन, र दर्शक कतिको आए या कलेक्सन कतिको भयो भन्दा पनि अबको हप्तामा चाहिँ कस्तो जान्छ त फिल्म भन्ने कुरा हो, किन यो सर्ट टाइम भनेको अब लास्ट 1 विक बाँकी छ, नेक्स्ट विकदेखि चाहिँ अर्को फिल्म आउँदैछ कि
हजुर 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 हजुर। अब यसको एन्सर म के भन्न चाहन्छु भनेदेखि तपाईँले च्यालेन्जिङ भन्दा पनि झन् हामीलाई त रमाइलो लागिरहेको छ कि, किनभने दर्शक वर्ड अफ माउथले दर्शक हुरुरु आइरहेको छ।
कतिको च्यालेन्जिङ छ भन्ने कुरा हो।
अब आज भयो, आजको दर्शकले अरू दर्शकलाई अरू आफ्नो इष्टमित्रलाई भन्छ, भोलि हेर्नेले अरूलाई भन्छ, त्यो भएर त्यो रुट सिस्टम हुन्छ नि जरा जस्तै फैलिरहेछ क्या मेसेज, त्यही भएर झन् बढिरहेको छ कि हाम्रो चाहिँ त्यस्तो छ। हस्, thank.
यहाँ आउनु न साथीहरू, हेलो, ल उहाँको लिउँ न ल।
एउटा एउटा फोटो खिच्नु ल सिर्जना बहिनीसँग, एउटा हानिदिँदैछ नि त एउटा।
हस् हुन्छ,
आमामा म भन्नु अग्लो हुँदैछ उहाँ त।
कसलाई चाहिँ हो?
भयो
खानेकुरा केही छ कि भने?
ल, thank you.
Thank you.
ल
एकदमै राम्रो रहेछ सिनेमा है।
हो धन्यवाद। ल है, अब यसो प्रचार प्रसार गरिदिनु पर्यो है हजुरहरूले।
तपाईँको प्रचार त हामी सानो गर्छौँ।
त्यही त, ल दामी छ भनेर।
ल सबै रेडी हो हामी? ओके ल ल
नमस्कार सबैजनालाई।
यति बेला हामी कारसाङ हाम्रो फ्रेन्च सिनेमा हलमा छौँ।
हजुर
नायिका हाम्रो सिर्जना निङ्लेको पनि हुन्छ।
हजुर, हस् नमस्ते सबैजनालाई।
हजुर यहाँलाई नमस्कार। हजुर ठ्याक्कै आज धरान आउनु भएको छ, दर्शकसँग यहाँले फिल्म पनि हेर्नुभयो।
हजुर,
अलिकति विगतभन्दा म पहिले तातो कुरो सोधिहाल्छु, फिल्म हेरिसकेपछि दर्शकहरूको भावना चाहिँ यहाँले कस्तो महसुस गर्नुभयो आज?
अब सुरुमा त म कलाकार भन्दा नि दर्शक हो होइन, दर्शकै तरिकाले म नै हेरिरहेको हुन्छु क्या।
हजुर
आज दर्शकहरूसँगै हाफ पछि हेर्न पाएँ। अनि जस्तै चलचित्र हेर्दा त जुन ठाउँमा चाहिँ अब अलिकति रमाइलो हुन्छ, दर्शकहरू पनि रमाइलो गरिराख्नु भएको थियो, जुन ठाउँमा म इमोसनल हुन्थेँ त्यहाँ दर्शकहरू पनि इमोसनल भइराख्नु भएको थियो।
हो हो हो
भनेपछि फिल्मले सबैजनालाई छोयो, दर्शकलाई छोयो, छुन्छ नै होइन।
पक्कै पनि यहाँको यो फर्स्ट मुभी यो ठुलो पर्दाको होइन डेब्यू, कस्तो यहाँलाई सङ्घर्ष कति गर्नु पर्यो, कस्तो अनुभव भयो, यो पनि अलिकति सेयर गरिदिनुहोस् न।
हजुर, सङ्घर्ष त यहाँ यो ठाउँमा अहिलेको यो समयमा आइपुग्नको लागि त धेरै नै सङ्घर्ष भयो।
हजुर हजुर
अब चलचित्रकै मात्रै कुरा गर्नुपर्दा चाहिँ एक वर्ष जस्तो हामी चलचित्रमा इन्भल्भ भएँ म भनौँ न, वर्कसपहरू एभ्रिथिङ गर्नु पर्यो, त्यही भएर त यो चलचित्रमा परिपक्व भएर आउन पाएँ त।
हजुर हजुर, हो हो,
सबैजनाले पहिलो चलचित्रमै कस्तो राम्रो दमदार प्रस्तुति भन्नुहुन्छ, तर यो चलचित्र गर्नुभन्दा अगाडिको धेरै महिनौसम्म हामी चाहिँ वर्कसपमा बस्यौँ, क्यारेक्टरमा बस्यौँ होइन, अनि हाम्रो गुरुहरूसँग बस्यौँ।
अँ अँ, हजुर हजुर हजुर।
त्यस कारणले गर्दा पनि काम गर्नको लागि सहज भयो अनि ठ्याक्कै क्यारेक्टर आयो कि।
त्यो तरिकाले भनेपछि काम गर्दाखेरि तपाईँहरूलाई खासै त्यस्तो अप्ठ्यारो केही परेन होइन?
सुटिङ आएपछि त खासै गाह्रो भएन, सुटिङभन्दा अगाडि नै गाह्रो भयो।
यो सुटिङ गरिरहँदाखेरि ठ्याक्कै त्यतिखेर तपाईँहरूलाई त्यो सुट गर्दै रहँदाखेरि सकिन्जेलसम्ममा एउटा त्यस्तो नबिर्सिने घटना त्यस्तो छ तपाईँको सुटिङको क्रममा?
हजुर, सुटिङको क्रममा त जुकाले टोकेको हो। त्यहाँ एकदमै धेरै जुका, फेरि हामी साउन भदौमा गरेको नि त सुटिङ, अनि त्यहाँ चाहिँ कत्रो कत्रो जुका क्या, फेरि ठुल्ठुलो जुका, अनि फेरि उडेर आउने खालको जुका हुँदो रहेछ, उल्टी सुल्टी, यहाँतिर पनि जुका पसिरहेको आउँथ्यो, यहाँतिर जुका पसिरहेको आउँथ्यो, कहाँदेखि आउँथ्यो भन्थ्यो क्या।
हजुर हजुर, अँ।
अनि कति धेरै त खुन नै खुन खुट्टै भयो अरे एकैछिनमै, त्यो चाहिँ कहिले बिर्सन सकिँदैन। त्यो चाहिँ जुकाको टोकाइ चाहिँ बब्बालै।
जुकाको टोकाइ चाहिँ यहाँलाई जस्तै अब यो चलिरहेको छ अहिले कारसाङ होइन, पौष 26 गतेदेखि दर्शकहरूले कतिको रुचाउनुहुन्छ जस्तो यहाँलाई अनुभव भइरहेछ होइन, यो कतिको?
अब अहिले चाहिँ हामी पहिलो हप्तामा छौँ होइन, यो पहिलो हप्ताको माया यति धेरै छ, हामीले सोचेको पनि थिएन यति धेरै माया गर्नुहुन्छ भनेर होइन।
हजुर।
विशेष गरी अब कथावस्तु सँगसँगै हाम्रो कामहरूलाई मन पराइदिनु भएको छ अनि दर्शकहरूको मन छोएको छ। उहाँले चाहिँ एकदम कम्बो प्याक भन्नुभएको छ क्या, अब हँसाउने पनि रुवाउने पनि एउटा फिल्ममा, ओहो साह्रै गजबको फिल्म भन्नुभएको छ।
हो हो,
त्यही भएको कारणले गर्दा दर्शकहरूलाई चाहिँ असाध्यै मन पऱ्यो जस्तो लाग्छ। दर्शकहरूको माया त एकदमै धेरै पाइरहेछौँ।
भनेपछि त्यो मायाले तपाईँको के छ अब आगामी अपकमिङहरूमा चाहिँ कतिको साथ सपोर्ट मिलिरहेको छ तपाईँलाई अब?
अहिले अब पहिलो मेरो कामलाई नै धेरैजनाले मन पराइदिनु भएको छ, त्यस कारणले गर्दा अब हौसला जागिरहेको छ होइन।
अँ अँ,
अब खै फेरि काम गर्न ऊर्जा मिल्छ कि जस्तो भइरहेछ।
ओके।
सुजनजी, अब तपाईँको डेब्यु फिल्म नै निकै राम्रो होइन, तपाईँको एक्टिङहरू पनि सबैले तारिफ गरेको अवस्था छ।
हजुर,
त्यसो हुँदै गर्दाखेरि अब नयाँ मुभीमा अफरको कुराहरू के छ, आइरहेको छ अथवा के छ अहिले हालसालैको कुराहरूमा चाहिँ?
अहिले नै चाहिँ अब त्यस्तो आइहालेको त छैन, तर कुराहरू त हुन्छ नै, तर कुरा भएको आधारमा आइहालेको भन्न त मिल्दैन।
यसो निर्देशकहरूले यसो फोन गर्ने होइन, एक्टिङको विषयमा तारिफ गर्ने कुराहरू त भइरहेछ नि।
तर हजुर त्यो चाहिँ भनिराख्नु भएको हुन्छ। मलाई धेरै चाहिँ दर्शकहरूबाट चाहिँ आइरहेको हुन्छ, अनि मेकरहरूले पनि भन्नुहुन्छ राम्रो काम गर्नुहुँदो रहेछ भनेर नि आइरहेको हुन्छ। तर ठ्याक्कै अब चलचित्र नै अर्को गर्ने भन्ने चाहिँ फिक्स त छैन।
अफर आयो भने चाहिँ के छ?
Why not?
Sure हुन्छ।
हजुर, मलाई
हो भनेपछि हजुर अब नेपाल फर्केर फेरि पनि कलाकारिता क्षेत्रमा लागिरहनु भएको छ होइन, पहिलो मुभी पनि डेब्यु गरिसक्नुभयो। अब फेरि यस पश्चात फर्केर बेलायततिर जाने सपना छ या नेपालमा केही गर्ने भनेर नेपाल फर्किनु भएको छ?
बेलायतमा पनि अब जानुपर्छ होला, किन भन्दाखेरि अब उता पनि घरजम छ होइन। अब श्रीमान चाहिँ आउने जाने भइरहेछ, तर म चाहिँ अब काम गर्ने हिसाबले नै आएको हो। त्यस कारणले गर्दा म त धेरै चाहिँ म नेपाल बस्छु, अब बेलायत कम्ती जान्छु होला।
आगामी आउने दिनहरूमा भनेपछि यो नेपाली समाजले, नेपाली नागरिकले हजुरको अरू मुभी पनि हेर्न पाउनेछन्।
अभियसली पाउनुहुन्छ। म त अब मेरो घर गाउँ या देश सबै नेपाल नै हो होइन, नेपालमा बसेर काम गर्नै आएको हो होइन। पाउनुहुन्छ,
पक्कै त्यो आशा गरौँ।
आशा गरौँ।
अहिलेसम्मको दर्शकको प्रतिक्रिया सुनिरहनुहुँदा होइन, यता धेरै ठाउँ तपाईँहरू पुगिसक्नु भएको छ, कति उचाइमा मुभी पुगेको जस्तो हजुरलाई लागिरहेछ अहिलेसम्मको प्रतिक्रिया सुन्नु?
हजुर, एकदमै जति पनि हामी अहिले त हल भिजिटमा छौँ होइन, अहिले पूर्वमा आएको छौँ, त्योभन्दा अगाडि हामी काठमाडौँमा पनि हल भिजिट गरिराखेको छौँ। सबैजना दर्शकहरूले माया गरिराख्नु भएको छ। अलिकति सोचे जस्तो अलिक पब्लिसिटी भएको छैन कि क्या हो भन्ने खालको चाहिँ हुन्छ नि, हामीलाई कति थाहा थिएन टाइपकोहरू चाहिँ कुरा गरिराख्नु भएको हुन्छ। अब यो तपाईँहरू मार्फत नै अब पुरा फैलिनु पऱ्यो होइन, ल यो फिल्म चलिराखेको छ एकदम राम्रो छ भनेर। तर जति पनि हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूले अहिलेसम्म चाहिँ हुन्छ नि नराम्रै चाहिँ भन्नुभएको छैन, अनि यो भए हुन्थ्यो भन्ने खालको कतै कतै चाहिँ भन्नुहुन्छ, तर सबैजनाले चाहिँ मन चाहिँ पराउनु भएको छ, विशेष गरी कामहरूले चाहिँ मन पराउनु भएको छ।
त्यति भन्न चाहन्छु।
हस्, thank you.
धन्यवाद।
जाँदा जाँदै मैले तपाईँलाई के सोध्न चाहेँ भने यो कारसाङ बारेमा थोरै के छ यसको त्यो बारे, साथसाथै मेयर साहब पनि आउँछु भन्नुभएको थियो, उहाँ आउनु भएन, तर उहाँले चाहिँ तपाईँहरूको अत्यन्तै धेरै पोस्टहरू चाहिँ सेयर गरिदिनुहुन्छ, साथ सपोर्ट चाहिँ गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, हो हो। कसलाई? मेयर साहबलाई?
हजुर।
ए, मेयर साहबज्यूलाई चाहिँ अब हामी एकदमै हाम्रो टिमको तर्फबाट चाहिँ हामी एकदमै धेरै धन्यवाद अनि आभारी छौँ उहाँको यो सपोर्टप्रति। आज पनि उहाँ आउनु नै हुन्थ्यो, हामी नै ढिलो भएको हो। हामी भन्दा नि अलिक गाडी अब 90 भन्दा माथि चलाउनु भएन होइन, फेरि बाटो अलिकति धेरै बिग्रेको छ नि त पूर्वदेखि त आउने, त्यो भएर अलिकति हामी ढिलो धेरै पनि भएनौँ, आधी घन्टा जस्तो ढिलो भयो। त्यही भएर चाहिँ उहाँको उपस्थिति हामीले पाउन सकेनौँ। तर पनि उहाँको सपोर्ट अब आउँछु भन्ने उहाँको त्यो थियो नि त, आउनु नै हुनुहुन्थ्यो। अनि उहाँको त्यो सपोर्ट मायाप्रति चाहिँ एउटा हामीले मात्रै नभएर उहाँले चाहिँ एकदम कलाकारहरूलाई पनि एकदम धेरै माया गर्नुहुन्छ होइन। अनि कलाकारलाई गीत सङ्गीतलाई एकदमै धेरै माया गर्ने हाम्रो मेयरजी हुनुहुन्छ धरानको। अनि त्यस कारणले गर्दा पनि हामी एकदमै कलाकारहरू पनि एकदम मक्ख खुसी छौँ। उहाँको सपोर्ट पारेर चाहिँ हामी पनि एकदम हौसला पाउँछौँ कि उहाँप्रति एकदमै हामी त धेरै धेरै धन्यवाद। म त झन् पर्सनली तर्फबाट भन्नुपर्दा त म त एकदमै उहाँप्रति त अलवेज के भन्छ ग्रेटफुल छु कि उहाँले जति पनि काम गरिराख्नु भएको छ, मेरो पनि जहिले पनि समर्थन साथ सपोर्ट हुन्छ मैले त गर्न सक्ने तर्फबाट, र उहाँले नै गरिराख्नु भएको छ। उहाँप्रति चाहिँ हामी एकदमै म अनि हाम्रो टिमै एकदमै धन्य छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरू सबैजनालाई।